अहिले यो वर्षको टार्गेट भनेको 34,337 जना चाहिँ हाम्रो नेपालमा एचआईभी को सङ्क्रमण हुन सक्छ भन्ने आकलन गरिएको छ। यसमा चाहिँ अब 15 वर्षभन्दा माथिका कतिजना हुनुहुन्छ होला भन्दाखेरि लगभग 33,279 जना चाहिँ एडल्ट एज ग्रुपको हुनुहुन्छ भने वुमेन महिलाहरूमा चाहिँ 15 वर्षभन्दा माथिका चाहिँ 14,000, लगभग 14,000 जना हुनुहुन्छ। त्यसै गरी 15 वर्षभन्दा माथिका पुरुषहरूको कुरा गर्ने हो भने 19,279 जना हुनुहुन्छ। त्यसै बच्चाहरूको कुरा गर्ने हो भने लगभग 1058 जना बच्चाहरू चाहिँ एचआईभी पोजिटिभ हुनुभएको छ भन्ने आकलन छ। र त्यसै गरी mother needing elimination for vertical transmission of services भनेको आमाबाट बच्चामा जुन आमालाई चाहिँ एचआईभी टेस्टिङ गर्दा चाहिँ 227 जना चाहिँ पोजिटिभ हुनसक्छ भन्ने आकलन हो, त्यो चाहिँ 227 जना हुनुपर्छ भन्ने आकलन हो। त्यसै गरी अब सङ्क्रमण दरको कुरा गर्ने हो भने सन् 2000 देखि अहिले 2024 सम्म आउँदाखेरि मैले अघि नै पनि भने नयाँ सङ्क्रमण पनि 76% घटेको छ, तर अझै हामी 90% पुग्नुपर्ने अवस्था हो। त्यो भनेको सरदर्ती दिनमा एउटा जस्तो अथवा 1.7, अब त्यो 1.7 डेसिमल भन्दा 0.7 भन्ने कुरो त भएन, सरदर 1.7 जना नयाँ क्लाइन्टहरू चाहिँ थपिने अवस्था छ भनेपछि।